नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो गाउँले कथा मनको व्यथामा। अब बिहान बिहानै यस्तै घाम ताप्नलाई डाँडातिर निस्किनु पर्छ है गाइस। जाडो साडो छ होइन, सबैजना तातो न्यानो भएर बस्नु होला। पुस पनि अब लाग्यो, अब झपक्क चिसोले छोयो, पुस पनि छोयो होइन। अब यस्तै छ, तातो न्यानो हुनु होला। ए आज त्यो एउटा प्रोग्राम पो छ क्यारे, कहाँ पो थियो, कस्तो बिर्सेको, आज त जानुपर्ने छ क्यारे, जाउँ है साथीहरू। प्रोग्राम पो कहाँ थियो? ए बल्ल याद आयो, सुसेली साहित्यिक प्रतिष्ठानको आयोजनामा प्रतिष्ठान कोषाध्यक्ष सुशान्त केसी अर्थात् अभिशान्त केसीज्यूको आज लिखित अवशेष गजल सङ्ग्रह सार्वजनिक गर्ने हो क्या। हो पक्कै जानुपर्छ। आज दक्षिणकाली नगरपालिकाको मेयर साहब पनि आउनुहुन्छ क्यारे, अब त्यतै जाउँ है त गाइजहरू, बिस्तारै लाग्दैछ। आज गजल सङ्ग्रह अब किताब विसर्जन। यहाँबाट चाहिँ नेपालको झन्डा एकदम नजिकै छ। जय नेपाल। तपाईँहरूले यता ललितपुर साइडबाट देखिरहनु भएको झन्डा होला। यो चाहिँ हाम्रो गाउँठाउँकै सेरोफेरोमा पर्दछ। सबैजना घुम्न आउनु हुनको लागि निमन्त्रणा गर्दै बिस्तारै लाग्दैछौँ आज हामी गजल सङ्ग्रहतिर। हामी जानुपर्ने चाहिँ उतानिर हो है, उतानिर देखिरहेको छ नि, उतानिर हो जानुपर्ने चाहिँ। मेन रोडबाट चाहिँ माथिपट्टि माथि रहेको छ जय नागेश्वर महादेव। नागेश्वर महादेवबाट मुनिपट्टि झन्डा पार्कबाट नि मुनिपट्टि मेन रोडबाट अलिक माथिमा त्यहाँनिर चाहिँ पुग्नु पर्ने हो होइन। अब पुग्छौँ हामी। फाइनली मेन रोड चाहिँ आइपुग्यो है गाइजर। माथि रहेको छ 3 star hotel Champadevi resort main road. यो रोड हुँदै दक्षिणकाली जान सक्नुहुन्छ र यताबाट हाम्रो बालेन सिटी काठमाडौँ लाग्दैछौँ बिस्तारै हामी। र उहाँनिरबाट चाहिँ चम्पादेवी जाने बाटो है, हामी चाहिँ उहीँ माथि पुग्नुपर्ने हो। अब यहाँनिर मुनिबाट चाहिँ अलिकति भत्किएको रहेछ अस्तिको पहिरोले, त्यहाँबाट चाहिँ चम्पादेवी जाने बाटो। अब यो बाटो हुँदै गयो भने चाहिँ दक्षिणकाली पुगिन्छ। नागेश्वर माथि रहेको छ, उही बाटो हुँदै चम्पादेवी जाने हो। अब हामी चाहिँ चम्पादेवी नि जाँदैनौँ, नागेश्वर नि जाँदैनौँ, यही माथि कार्यक्रमको लागि गइरहेका छौँ। अस्तिको पहिरोले यस्तो भएछ यहाँ मेन गेटमा, त्यहाँबाट चाहिँ चम्पादेवी जान सक्नुहुन्छ। त्यो चाहिँ 3 स्टार होटेल, यताबाट चाहिँ दक्षिणकाली जाने। अब नागेश्वर, अब यता हामी वडा कार्यालयतर्फ लाग्छौँ। यहाँ रहेछ कार्यक्रम है। त बिस्तारै हामी रोड क्रसबाट अब बाटो काट्नुपर्छ, जेब्रा क्रसबाट रोड क्रस भन्न आएको। अब हिमाल खिच्नुपर्छ नि मान्छेहरूले। अब हामी चाहिँ जेब्रा क्रसबाट है बाटो रोड क्रस भन्न परेछ। अलिकति अब बोल्दा बोल्दा अब नेपालीको होइन जिब्रो होइन, अलिकति लडबडिहाल्छ नि। लाग्दैछौँ बिस्तारै हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 4 स्थित। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ मोहन बस्नेतज्यू, मेयर दक्षिणकाली नगरपालिकाको। यो बाटो नागेश्वर जाने, यो बाटो वडा कार्यालय जाने, यो बाटो दक्षिणकाली जाने। मान्छेलाई हिमाल खिच्नु पर्ने रे है। ल हाम्रो नि हिमाल देखाइदिउँ न यसो आइफोनबाट। दक्षिणकाली नगरपालिका वडा नम्बर 4 मा आइपुगिसकेका छौँ हामी। आज यहाँ कार्यक्रम हुँदैछ। ल दसैँ तिहारको पिङ अहिलेसम्म झिकेको रहन्छ। अब यहाँ मान्छेहरू भेला हुँदै रहेछन् होइन। अब हामी पर्खिनु पर्यो कार्यक्रमको लागि केही बेर। ल।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा मैले यहाँ देखिरहेको छैन दक्षिणकाली नगरपालिकाको नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङज्यूलाई पनि म आचरणको लागि आउनु भएपछि उहाँलाई गराउनेछु। त्यसै गरी आचरणकै क्रममा दक्षिणकाली नगरपालिकाको निमित्त प्रशासकीय अधिकृत जनार्दन रिजालज्यूलाई विशेष अतिथिको रूपमा आचरणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी हामीलाई अत्यन्त माया गर्नुहुने, यस क्षेत्रमा सर्जकहरूलाई प्रोत्साहन गर्नुहुने र आफै पनि एउटा साहित्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आदरणीय व्यक्तित्व साहित्यकार किशोर पहाडीज्यूलाई विशिष्ट अतिथिको रूपमा आचरणको लागि अनुरोध गर्दछु। उहाँ पनि आइपुगिसक्नु भएको छैन। हामी आचरणकै क्रममा अगाडि बढ्दैछौँ। यति बेला दक्षिणकाली नगरपालिका युवा तथा खेलकुद शाखाका अधिकृत लक्ष्मण दाहालज्यूलाई म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आचरणकै क्रममा आजको यस पुस्तकको समीक्षक हुनुहुन्छ डाक्टर रमेश सुवीक्षकज्यूलाई कार्यक्रममा म आचरणको लागि सादर अनुरोध गर्दछु। उहाँ साहित्यकार समालोचक हुनुहुन्छ र उहाँ पनि मैले देखिरहेको छैन अहिले। यसै गरी आचरणकै क्रममा समीक्षक उत्तम भेटवालज्यूलाई पनि म आचरणको लागि सादर अनुरोध गर्दछु। यसै गरी आचरणकै क्रममा हामी वडा नम्बर 1 देखि वडा नम्बर 9 का अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेका छौँ। सर्वप्रथम म वडा नम्बर 1 का वडा अध्यक्ष जय थापा मगरज्यू, त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष रामचन्द्र छेत्रीज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मानसिंह बस्नेतज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष र साहित्यकार पनि हुनुहुन्छ पुष्कर खड्काज्यू, उहाँलाई पनि म अगाडि आएर आचरणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 को वडा अध्यक्ष शैलेश मानन्दरज्यू, उहाँलाई पनि आचरणको लागि अनुरोध गर्दछु। वडा नम्बर 7 को वडा अध्यक्ष हरि तिमल्सिनाज्यू, त्यसै गरी वडा नम्बर 8 को वडा अध्यक्ष यश कुमार वाइबाज्यू, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष अमेरिका बलामीज्यू, उहाँहरूलाई यदि आउनु भएको छ भने आचरणको लागि सादर अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, यति बेला हामी स्रष्टाको आमालाई मातालाई आचरण गराउन गइरहेका छौँ। सिमला केसीज्यूलाई म अगाडि आएर आचरण गरिदिनुको लागि सादर अनुरोध गर्दछु। यसै गरी आचरणकै क्रममा हामी दक्षिणकाली नगरपालिका कार्य समिति शिक्षक महासङ्घका अध्यक्ष राजभाइ थापाज्यूलाई पनि म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्पिङ माविका प्रधान अध्यापक कृष्ण कुमार श्रेष्ठज्यू, उहाँलाई पनि आचरणको लागि अनुरोध गर्दछु। त्यसै गरी अरुणोदय माविबाट पाल्नुहुने प्रधान अध्यापक राजेश श्रेष्ठज्यू, उहाँलाई पनि आचरणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिखरापुर क्याम्पस प्रमुख निरोज श्रेष्ठज्यू, त्यसै गरी रामकाजी बस्नेतज्यूलाई पनि म आचरणको लागि हार्दिक अनुरोध गर्दछु अगाडि आएर आचरणको लागि। त्यसै गरी सेतीदेवी माविबाट पाल्नुहुने प्रधान अध्यापक रामकुमार बस्नेतज्यूलाई पनि म आचरणको लागि अनुरोध गर्दछु। त्यसै गरी सेतीदेवी माविबाट पाल्नुहुने गजेन्द्र बस्नेतज्यूलाई पनि आचरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिखरापुर क्याम्पसबाट पाल्नुहुने प्रमुख निरोज श्रेष्ठज्यू, उहाँलाई पनि म देखिरहेको छैन। यसै गरी आचरणकै क्रममा खोकना जनमाविबाट पाल्नुहुने कमल खड्काज्यूलाई पनि म आचरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालीदेवी माविबाट पाल्नुहुने राजन अधिकारीज्यूलाई पनि म आचरणको लागि सादर अनुरोध गर्दछु। यसै गरी सामाजिक क्षेत्र, शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिँदै अवशेष गजल सङ्ग्रह सुशान्त केसीज्यू अभिशान्तज्यूको आज गजल सङ्ग्रह विमोचन कार्यक्रम रहेको छ। यसको समुद्घाटन भइरहेको छ। यथास्थानमा रहिदिन अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिन प्राविधिक मित्रलाई अनुरोध गर्दछु।
सयौं थुँगा फूलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुँगा फूलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आंचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पुनः आसनको लागि सबैमा हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब विषयमा हामी प्रवेश गर्दैछौँ। यानि कि आज अवशेष गजल संग्रह हामी माझ आउँदैछ, एउटा कृति गजल संग्रह। यो गजल संग्रह सुशान्त केसी अभिशान्तज्यूले लेख्नु भएको छ। यहाँभित्र पक्कै माया प्रेम त छँदैछ, समय सापेक्षित विविध विषयवस्तुलाई समेटेर एउटा गजल संग्रह तयार भएको छ। यो गजल सङ्ग्रहको सार्वजनिकरण हामी गर्न गइरहेका छौँ र यसको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई त्यो पुस्तकको उद्घाटन, जुन पुस्तकको आज सार्वजनिकरण गरिरहेका छौँ, लोकार्पण यति बेला भइरहेको छ। आदरणीय महानुभावहरू, हाम्रो माझमा अर्को एउटा सुसेली
हाम्रो घरमा बाल्ने हिटर पनि पोहोरभन्दा अहिले नयाँ आउँछ। उहाँले केही नयाँ गर्नुभयो भने त्यसलाई पनि बिस्तारै स्वीकार्दै जानुपर्छ। भाषाको नियम नै के भनिन्छ भने भाषा परिवर्तनशील हुन्छ भन्छ। भाषाका विधाहरू पनि परिवर्तनशील हुन्छन्, केही केही प्रयोग हुन्छ, केही नयाँपनहरू स्वीकार्दै जान्छन्। यी गजलहरू लयका दृष्टिले मुक्त लय जस्तो र आक्षरिक लय जस्तोमा बढी देखेँ मैले त्यसलाई स्वीकार गरेँ। पढ्दाखेरि अघि यहाँहरूले सुनिसक्नुभयो, मन छोयो, वाह वाह आयो। यही त हो सिर्जनाको एउटा शक्ति भनेको। मैले यसरी हेरेँ। अनि मैले लेखकलाई उहाँको सिर्जनाको स्रोत के रहेछ, उहाँ कसरी लेख्न थाल्नुभएछ भनेर अलिकति उहाँको यो लेखकीयमा हेरेँ। उहाँले त्यहाँ मैले नजान्दै गजल नबुझ्दै लेख्न थालेँ, लेखिसकेपछि समेट्नु पर्यो। म त गणितको टिचर हुँ, तर साहित्य लेखेँ। यसरी मैले यहाँ लाइन पढेँ भने त्यति सुहाउँदैन होला, यसरी धारणा राख्नु भएको रहेछ। यो साहित्य पनि त भाषाको एउटा गणित हो। तपाईँले यो गणित तपाईँले रदिफ काफिया गणितमा मिलाउँदै आउनुभयो र यो साहित्य भयो। तपाईँ निराश बन्नु पर्दैन। त्यही विषय पढ्ने मान्छे जान्दछन् भन्ने छैन। यहाँ कतिजना नेपालीमा कलेजमा स्कुलमा पढाउने टिचर हुनुहोला, उहाँ गणित पढ्नेले किताब निकालिदिनु भयो, नेपाली पढ्नेको नहोला। रुचिले हुने चिजमा विषयले पनि नहुने रहेछ। तपाईँलाई रुचिले त्यता तान्यो भने अझ बढी काम गर्न सक्ने रहेछ। औपचारिक शिक्षा पढ्ने हामी महामूर्ख हुन्छौँ, हामी पढ्यौँ भनेर ढुक्क पर्छौँ, तर औपचारिक शिक्षा नलिने मान्छेले बा मैले बुझिनँ कि, बा मैले यो चित्र थाहा पाइनँ कि भनेर पढेको पढाइ गर्छ। उसले कति पढ्छ पढ्छ थाहा हुँदैन। मैले हिजो मात्रै एउटा विद्यार्थीलाई कोष विज्ञानबारे पढाउँदा एउटा कोषको इतिहास हेरेको थिएँ। अमेरिकाले ठुलो कोष बनाउने क्रममा एकजना विशिष्ट विद्वानलाई कोषको सम्पादक नियुक्ति गर्यो, तर पछि औपचारिक शिक्षा नलिएको व्यक्तिले चाहिँ त्यो कोषमा सबैभन्दा बढी शब्द खोजेर अर्थ लेख्यो र पछि उनैलाई त्यसको सम्पादन मण्डलमा राखियो। त्यो अक्सफोर्ड युनिभर्सिटीको इतिहासमा भएको घटना हो। विश्वविद्यालयका प्रोफेसरले नगरेको काम बाहिरको मान्छेले गर्यो। त्यसैले तपाईँ अर्को विषयको हुँ, मेरो यो क्षेत्र होइन भनेर डराउनु पर्दैन। तपाईँ निरन्तर साधना गर्नुहोस्। यो भाषाको गणित नै साहित्य हो। भाषाको गणित नै तपाईँले लेखेको गजल हो या गीत मुक्तक हो या कविता हो। मैले यसो भने उहाँले कतै म शून्यवादी र अस्तित्ववादी छु भनेर अलिकति सङ्केत गर्नुभएको रहेछ र त्यो भित्र पनि मैले यसो हेरेँ, त्यो पक्ष छ। उहाँ कतै अस्तित्वमा र कतै विसङ्गति पलायनतिर, यो दुईटा पक्षलाई उहाँले समाउनु भएको छ। उहाँको मूल दर्शन त्यो छ। म अहिले जे भयो, यति बेर जे भयो, म त्यो पक्षलाई अब कुल्चिएर अगाडि बढ्छु भन्नुहुन्छ। काहीँ काहीँ चाहिँ मेरो केही भएन, यो समाजमा केही भएन भनेर भन्नुहुन्छ। त्यो उहाँले पनि आत्मस्वीकृति दिनुभएको छ र भित्रका रचनाहरूले पनि त्यो कुरा भन्छन्। यो मैले उहाँको जीवन चेतनाका कोणबाट बोलिराखेको छु। म यहाँ यो गजललाई आफै अघि उत्तम विचारजीले भन्दै हुनुहुन्थ्यो, गजल प्रेमको विषयमा लेखिने विषय हो भनेर। यहाँ प्रेमका विषयहरू पनि छन्, तर काँचो कचिलो प्रेम छैन, परिपक्व प्रेमका विषयहरू छन्। उहाँले कराएछु अनायासै सिस्याई बेहोसीमा, मैले मन पराएछु कसैलाई बेहोसीमा, शीतका थोपा जस्तै दिएथ्यो माया उसले, मैले लगाएछु माला बनाई बेहोसीमा। धेरै सस्तो पनि होइन, अलिकति शालीन ढङ्गले उहाँले प्रेमका विषयहरू लेख्नुभएको छ। मधुमासमै तिम्रा हाँगाभरि झरे भने के हुन्छ, यसरी नै म तिम्रो जिन्दगीमा सरेँ भने के हुन्छ, एकै चिम्टी अबिरले पत्थर देउता बनाइदिन सक्छु, सोच यदि मैले तिमीलाई माया गरेँ भने के हुन्छ।
यो बिम्बात्मक पनि छ, प्रभावकारी पनि रहेको छ। मलाई यो मन परेको छ। चिन्तन प्रधान गजलहरूमा मैले अघि भने उहाँले अस्तित्व र शून्य म लेखेको पाउँछु भन्नुभयो, त्यो भित्र पनि पुष्टि हुन्छ। तेलमै डुबी निभेको बत्ती देखेको छु, मैले यस्तो अनेकन जिन्दगी देखेको छु। मादलको हरेक तालमा बज्दा बज्दै उप्किएर भुइँमा झरेको खरी देखेको छु। म पुज्दिनँ मन्दिरका देवताहरू ती, मैले बाबामै ईश्वरको छवि देखेको छु। उहाँ कतै बाबाको ईश्वरको छवि देख्नुहुन्छ अनि कतै चाहिँ फेरि बाको लास उठाउन छोरो आइनपुगेको पक्ष देख्नुहुन्छ। समाजमा राजनैतिक विसङ्गतिलाई बढी पोखिराख्नु भएको देखिन्छ र ती विसङ्गतिहरूबाट आफूलाई चाहिँ असङ्गति शून्यतिर निम्त्याएको कुरा गर्नुहुन्छ। सोचेर हेर्दा खोइ यो जिन्दगी के नै रहेछ र, अब गुनासो यसरी आउँछ, के नै रहेछ र, आखिर यो मोह यो आसक्ति के नै रहेछ र। डालीभरिका फुलहरू निहालेर हेर्दा फुल्नु झर्नु बाहेक उपलब्धि के नै रहेछ र, आदि आदि। मैले यहाँ थुप्रै टिपेको छु, म यसलाई लेखको रूपमा पछि सार्वजनिक गर्छु, सबै बोल्दिनँ, यहाँहरूको मनोविज्ञानलाई पनि हेर्छु। त्यस्तै यो पीडा व्यथा वियोगजन्य कुराहरू थुप्रै छन् यहाँभित्र। जब दिल दुखेको मसँग पल हुँदैन, सुनाउन मसँग कुनै गजल हुँदैन, आऊ म सँगसँगै तिमी पनि डुबिएर गहिराईको व्यथा लहरले हल हुँदैन। अर्को भन्नुहुन्छ, तिमी छैनौ जहीँ तहीँ रित्तो छु, म भरिभरि भएर पनि रित्तो छु। यसरी आउँछ। मैले अघि भने एउटा बाआमालाई भगवान देख्नुभएको ठाउँमा उहाँले फेरि यहाँ आउँदा यो वैदेशिक रोजगारीको समस्यालाई उहाँले उठाउनुहुन्छ। त्यो वैदेशिक रोजगारीको समस्या, ज्येष्ठ नागरिकका समस्यालाई उहाँले देखाउनुहुन्छ। मैले यहाँ उदाहरण टिप्न भ्याएको छुइनँ। उहाँले छोरो आएन, जहाजको टिकट महँगो भएर यता बाको लास आँगनबाट उठाएकै छैन। मैले अघि सङ्केत गरेको थिएँ। नेपाली समाजको मूल चुरो समस्या आज यही भनेको छ। पैसा सबै कुरा ठानिराखेका छौँ हामीले। विदेश गयो भने पैसा कमाउन सकिन्छ भन्ने भ्रम हामी पालेर बसेका छौँ। यो त राजधानीको नजिक ठाउँ हो, यहाँ त्यति धेरै विदेश पलायनको समस्या नहोला। तर मेरो गाउँ, म सुदूर पूर्व पाँचथरमा जन्मेको मान्छे र अरू तराईका क्षेत्रहरू, पहाडका धेरै क्षेत्रहरू हुनलाई त्यो मान्छे यहीँ बाली किनिदिएको सुटकेस डोर्याउँदै आएको हुन्छ, खासै कमाउन सकेको हुँदैन, ज्यादा लागेको ऋण पनि तिरेको हुँदैन। तर नयाँ युवालाई के भइराखेको छ भने उसले खतरा गरेर आयो भन्ने भ्रम परिराखेको छ। यहाँ दुईटा गाई पाल्दा हुने कमाई उसले बाहिर गएर कमाउन सकिरहेको छैन, तर त्यो कुरा ठुलो देखिरहेको छ हाम्रो समाजले, खोइ किन हो? अनि अर्को यो अलिकति मध्यम वर्गको, उच्च वर्गको, काठमाडौँको हाम्रा साथीहरूका छोराछोरीको साथीहरू, हाम्रा भाइ बहिनी पुस्ताको एउटा समस्या छ। पढ्न जान्छु भनेर यहाँबाट गइदिने र गएर मजदुर भइदिने, यता बाआमालाई धोका, यता राज्यलाई धोका, पढिसकेर गइदिने। अनि यता बा बिरामी भए, आमा बिरामी भए भन्यो भने उनीहरूलाई पनि बाध्यता छ, आउन सक्दैनन्, छुट्टी मिल्दैन, अलिअलि खर्च पठाइहेर्छन्, खर्चले बा आमालाई नपुगिराखेको हुन्छ। धेरै यो ज्येष्ठ नागरिकहरू चाहिँ अलपत्र छन् र यो पक्षलाई उहाँले जीवन्त रूपमा समेट्नु भएको छ। त्यस्तै यहाँका थुप्रै गजलहरू हामीले देखिराखेको।
शेष गजल संग्रह सार्वजनिकीकरण कार्यक्रमका सभापति तथा सुसेली साहित्यिक प्रतिष्ठानका अध्यक्ष, प्रमुख अतिथि नगर प्रमुखज्यू, विशेष अतिथि उपप्रमुखज्यू, विशिष्ट साहित्यकार हाम्रा आदरणीय अग्रज दाजु किशोर पहाडीज्यू, साहित्यकार हुनुहुन्छ उहाँ पनि, र यो क्षेत्रको मैले जनार्दन रिजाल सरलाई सङ्केत गरेको उहाँको मुहार पुस्तिकामा पढ्न पाइन्छ।
अन्तत अब के के छ थाहा छैन, जनार्दन सर अनि आजका समालोचकज्यूहरू, गजल सङ्ग्रहका लेखक तथा परिवारका सदस्यज्यूहरू, गजललाई अनि साहित्यलाई आत्मसात गर्दै आज यो सभामा पाल्नुभएका सम्पूर्ण गजल प्रेमी, साहित्य प्रेमी, साहित्यिक मनहरू।
कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आदरणीय महानुभावहरू, यति बेला हामीले एकजना व्यक्तित्वको वाचन राख्ने दौरको गरेका छौँ। यति बेला साहित्य क्षेत्रमा पनि अगाडि बिस्तारै बिस्तारै शब्द कोर्दै गर्नुभएको छ। समाजसेवी बद्री कार्कीज्यूलाई अन्तिम वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
र सर्वप्रथम सुशान्त भाइलाई धेरै धेरै बधाई। र म सिधै वाचनतिर लागेँ। अब यो समयको पाबन्दीले गर्दाखेरि आफ्नो मनलाई आफै रोक्यो भने, यदि आफूमा भएको कलम आफैले बन्द गर्यो भने र आफ्नो आवाज आफैले दबाइयो भने, आफूमा भएको प्रतिभा आफैले कुल्चियो भने, सोच्नुहोस् म भित्र भएको मान्छेको मा खिया लाग्न थालिसक्यो। र हर मान्छेमा प्रतिभा हुन्छ, प्रतिभा नभएको मान्छे कोही पनि हुँदैन। कसैमा लेख्ने प्रतिभा हुन्छ, कसैमा रचना गर्ने क्षमता हुन्छ, कसैमा गायन क्षमता हुन्छ, कसैमा चित्रकारिता हुन्छ। तर हाम्रो शरीरमा दुई चिजले बास गरेको हुन्छ, त्यसले गर्दा सधैँ झिकिरहन्छ। त्यो भनेको एउटा डर, एउटा भनेको लाज। जबसम्म हामीले यो डर र लाजलाई अन्त्य गर्न सक्दैनौँ, हामीहरू प्रतिभालाई अगाडि ल्याउन सक्दैनौँ। त्यसैले हामी सबैले केही गर्नु छ भने यो डर र लाजलाई हाम्रो शरीरको कुनै कुनामा लगेर ताल जमाएर थन्कायौँ भने हामी हर क्षेत्रमा एक दिन न एक दिन सफल हुन सक्छौँ। सुशान्त भाइलाई पुनः बधाई। र म यहीँबाट एउटा आजसम्म मैले पनि गजल वाचन गरेको छैन र यहीबाट म एउटा गजल वाचन गर्दैछु। केही त रहस्य छ तिमी मुस्कुराउनुमा, बसेर सिपैमा मेरो पिठ थपथपाउनुमा, सायद तिमी लखराउँदै थियौ जीवनको पथमा, सायद त्यही कारण छ मेरो हात समाउनुमा। कसैले आँखा पुराएर फेरि उसैलाई खुब मजा आउँदो रहेछ आँखाबाट बगाउनुमा। तिम्रो प्रहार अन्तर्गतसम्म राख्न सक्छु प्रेमले।